दर्शक तपाईँले देख्नु भएको छ, भर्खरै मात्र राष्ट्रपति कार्यालय शीतल निवासबाट मिराज ढुङ्गाना लगायतको टिम निस्किसकेको अवस्था हो। दर्शकबिन, जेनजीहरू भित्र छैन हो?
चारजना बाहेक छैन भन्नाले ए होइन होइन, टन्नै छन्, टन्नै छन्, टन्नै छन्।
त्यही भन्नुभयो, एक तपाईँहरू भित्र प्रवेश गर्न नपाएका व्यक्तिले त्यही भन्नुभयो नि। कति छन् लगभग? कतिजना हुनुहुन्छ?
हुनुहुन्थ्यो होला, 20 जना जति हुनुहुन्थ्यो होला।
अनि भित्र के के भयो कुरा?
होइन, छलफलमा बोलाउनु भएको चाहिँ खासमा हिजो चाहिँ सर्वदलीय बैठक भएको थियो होइन। त्यो बैठकबाट चाहिँ अब उहाँसँग कुरा गर्नु निर्वाचनमा सहभागी हुने कि नहुने, किनभने निर्वाचनमा उहाँहरू पुराना दल चाहिँ सहभागी हुँदैन भन्नुभयो भने चाहिँ अब निर्वाचनै नहुने अवस्था पनि आउन सक्छ नि त। त्यो कारणले चाहिँ बोलाउनु भएको थियो। अब म पनि के आग्रह गर्न चाहन्छु भने निर्वाचनमा चाहिँ सबै दलहरू आइदिनुहोस्, डेमोक्रेटिक प्रोसेस हो, कसैले कसैलाई रोक्नेवाला होइन, पाउनुहुन्छ, अधिकार छ, देश जनताले छाने भने तपाईँ नै निर्वाचित हुनुहोला, नत्र भने नयाँ शक्ति पनि उदाउँदैछ। यो फेयर कम्पिटिसन हुन्छ, सबैजना आउनुहोस्, त्यति हो।
अनि जेनजीका साथीहरू अरू छिर्न पाएनन् भनेर आक्रोश पोखिरहेका छन् नि बाहिर,
सरकारले पूर्णता पाउने विषयमा
होइन, यस्तो भयो अब यो चाहिँ होइन, मैले समेट्ने त कहाँ हो र, यो जसले बोलाउनु भयो उहाँले पो समेट्ने हो त, होइन र?
किन तपाईँले समेट्नु भएन?
सुन्नु न, सरकारले पूर्णता पाउने विषयमा जस्तो तपाईँहरूको प्रतिनिधित्व भएन सरकारमा भन्ने कुरा छ नि, तपाईँहरूले यो कुरा उठाउनु भयो, उठाउनु भएन, के भन्नुभयो त?
उठाएँ उठाएँ। होइन यस्तो, होइन यस्तो, होइन एकैछिन, के अरे फेरि भन्नुहोस् त।
जोडिदिनु। जस्तो सरकारले पूर्णता नपाएको विषयमा जस्तो तपाईँहरूको प्रतिनिधि अहिले सरकारमा छैन होइन, तपाईँहरूको जेनेरेसनको, त्यसमा चाहिँ तपाईँहरूको के छ, के भन्नुभयो तपाईँहरूले सरकार के प्रधानमन्त्रीसँग के भन्नुभयो?
छैन, होइन, यसमा त जेनजी पार्टिसिपेसन हुनैपर्छ नि, होइन? के अरे काउन्सिल अफ मिनिस्टर्समा चाहिँ जेनजी जानैपर्छ, सडकको रगत क्याबिनेटमा नै पुगोस्, त्यो भन्नेमा चाहिँ हामी अडिग छौँ। आज पनि मैले सोधेँ, हुन्छ भनेर भन्नुभयो।
अनि केही मन्त्रीहरूको नाम पनि सुन्नु न,
प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्रीमण्डल हुनुहुन्थ्यो। हजुर भन्नु।
भनेपछि के छ तपाईँहरूको पक्षबाट चाहिँ को मन्त्री बन्ने त्यस्तो केही कुरा भयो?
केही मन्त्रीहरूको नाम पनि अहिले चर्चामा आइरहेछ।
यस्तो केही पनि कुरा भएको छैन। हाम्रो खालि भनाइ भनेको चाहिँ सडकको रगत जसले चाहिँ यो क्रान्ति सफल पार्यो त्यो चाहिँ मन्त्रीमण्डलमा हुनैपर्छ।
अहिले तिनजना तपाईँहरूबाट चाहिँ जो मन्त्री बन्दै हुनुहुन्छ, के छ तपाईँहरूबाट चाहिँ त्यो के छ छलफल भएको छ कि छैन?
सुन्नु, हिजो मन्त्रीहरूको कुराहरू पनि आइरहेछ, चर्चाहरू आइरहेछ होइन,
यस्तो केही छलफल भएको छैन।
त्यो चारजना मन्त्री
भनेपछि स्वीकार छ कि छैन तपाईँहरूबाट जो
हजुर होइन, जेनजीले गर्नुपर्छ भन्ने चाहिँ स्वीकार छ, होइन, जेनजी हुनुपर्छ भन्ने कुरा स्वीकार छ, त्योभन्दा बाहेक अरू स्वीकार छैन। अब यहाँ घाइते शहीदहरूले उहाँहरूले पनि पठाउने भन्नुभएको छ, उहाँहरूको नि रिप्रेजेन्टेसन हुनुपर्छ, त्यसमा चाहिँ
अरू स्वीकार? वास्तविक जेनजी चाहिँ को हुन् त? अब सबैजना हामी जेनजी हौँ, हामीले
वास्तविक जेनजी भन्ने नै छैन, छैन।
कोही पनि छैनन्।
वास्तविक भन्ने केलाई वास्तविक मान्नुहुन्छ, के आधारमा वास्तविक मान्नुहुन्छ? होइन, यस्तो
मिराजी, प्रधानमन्त्रीले तपाईँलाई खासमा आज भन्नु चाहिँ के भयो? औपचारिक भयो कि अनौपचारिक छलफल भयो खासमा भित्र?
होइन, अहिले त अब एक हिसाबले औपचारिकै भन्नु पर्यो होइन। ल हामी फेरि प्रेस कन्फरेन्स गर्छौँ, अहिलेलाई चाहिँ म यति भन्न चाहन्छु है। Thank you.
सिफारिस भएका अहिलेका मन्त्रीहरूमा तपाईँको सहमति हो कि होइन?